पहिला पनि अब बजेट नआएका होइनन् हैन, बजेट आएको बजेटलाई हामीले चाहिँ सहीसँग सदुपयोग गर्न सकेनौँ र त्यो बजेटहरू चाहिँ नि फ्रिज भएको अवस्था थियो, छ पनि त्यो हैन। त्यही भएर बजेट दिएर मात्र होइन, त्यसलाई चाहिँ सही व्यवस्थापन पनि गर्न सक्नु पर्यो। त्यो व्यवस्थापन गर्नको लागि यो सरकार चाहिँ अलिकति स्थिर सरकार भएको कारणले गर्दा, सबैले अब स्थिर सरकार हो, लगभग दुई तिहाईको बहुमतको सरकार भएको कारणले गर्दाखेरि खेलकुदमा हतार गरेर अहिले हामीले यो लोकप्रियता मात्र कमाउनको लागि चाहिँ यो धेरै बजेट हाल्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। एकदमै नभई नहुने स्थानमा चाहिँ बजेट चाहिँ हाल्नुपर्छ हैन। र पूर्वाधार हैन, अब हामीलाई नयाँ पूर्वाधार अहिले बनाउन खासै मलाई चाहिँ आवश्यक छ जस्तो लाग्दैन। अब कुनै कुनै खेलका लागि नभई नहुने पूर्वाधारहरू बनाउनुपर्छ हैन। जस्तै भलिबल हामी अहिले देखिरहेका छौँ, भलिबलको लागि दर्शकका लागि चाहिँ हामीसँग यो पूर्वाधार नभएर चाहिँ एकदमै धेरै खेलाडीहरू के धेरै दर्शकहरू चाहिँ नि भलिबल खेल्न हेर्न पाएको छैनन्। त्यस्ता त्यस्ता खेलहरूलाई चाहिँ हामीले चाहिँ पूर्वाधार बनाउनुपर्छ एउटा प्राथमिकतामा राखेर। र अन्य कुराहरूमा चाहिँ खर्चको र बजेटको हिसाबमा कुरा गर्ने हो भने हामीले एकदमै एकदमै हेरविचार गरेर सोचेर हैन, लामो समय छ अहिले त अब तुरुन्त तुरुन्त बजेट त आउने अवस्था छ, तर अब हामीले अहिलेको लागि चाहिँ नि खेलाडीमुखी बजेट चाहिँ हामीलाई आवश्यक छ। र त्यो कस्तो खालको बजेट भन्दाखेरि दैनिक प्रशिक्षण सबैको हुनु पर्यो। त्यसपछि आएर उनीहरूले चाहिँ कमसेकम अलिकति भए पनि ट्रेनिङ गरेर हामीले केही चिजहरू राज्यले हामीलाई दिइरहेछ है भन्ने खालको अनुभूति हुने खालको चाहिँ एउटा त्यो हुनु पर्यो भने अर्को अहिले जुन खालको हामीसँग पूर्वाधारहरू छ त्यो पूर्वाधारहरू को जुन खालको एउटा व्यवस्थापन राम्रोसँग गर्न नसकेको कारणले गर्दाखेरि जीर्ण भएको अवस्था छ। त्यो पूर्वाधारहरूलाई कसरी हामीले इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने भन्ने खालको ठाउँमा चाहिँ हामीले पूर्वाधारको लागि बजेट राख्दै र अन्य गतिविधिहरू जो चाहिँ रेगुलर हुनुपर्ने खेलाडीका लागि चाहिँ उसले अब एउटा विद्यार्थीको लागि चाहिँ पढिसकेपछि जाँच चाहिँ उसको लागि अनिवार्य हुन्छ भने जस्तै हाम्रो खेलाडीहरूको लागि पनि प्रशिक्षणपछि प्रतियोगिता अनिवार्य हुन्छ। त्यो प्रतियोगिता र साथसाथै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ हाम्रो खेलाडीलाई चाहिँ एक्सपोजर म्याक्सिमम् चाहिन्छ। यी कुराहरूमा चाहिँ हामीले अलिक फोकस गरेर बजेट हाल्न पायो भने खेलकुद कसका लागि, खेलाडीका लागि हो, खेलाडीको लागि नै हामीले चाहिँ एउटा खेल मुखी बजेट ल्यायौँ भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने लाग्छ। सङ्घीय सरकार र प्रदेश सरकारबीच जुन खालको एउटा समन्वय, एउटा एकदमै स्वतःस्फूर्त रूपमा चाहिँ एउटा राम्रो खालको एउटा सम्बन्ध हुनुपर्ने, त्यो अनुसारको चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ नि समन्वय हुनुपर्ने त्यो भएको हामीले देखिरहेका छैनौँ। किन भन्दाखेरि विगतका धेरै यो बोर्ड बैठकदेखि लिएर हरेक कुरामा राष्ट्रिय खेलकुदको जुन खालको दशौँ राष्ट्रिय खेलकुद अहिलेसम्म हुन नसकेको मुख्य कारण नै मलाई यो समन्वयको कमीले गर्दाखेरि नभएको जस्तो मलाई लाग्छ। त्यही भएर यो बजेटको कुराहरूमा पनि अब केन्द्रीय सङ्घ होइन, सङ्घीय सरकारले यो प्रदेश खेलकुद परिषद विकास परिषदहरूसँग चाहिँ समन्वय गरेर समन्वय गर्ने एउटा राम्रो एउटा पुल बनाएर समन्वयकारी भूमिका निर्वाह गरेर चाहिँ नि अगाडि बढ्यो र जुन जुन जहाँ जहाँ जुन जुन आवश्यक, जस्तै कि सङ्घीय सरकारले राखेको बजेटमा त्यसमा चाहिँ प्रदेश सरकारले हैन त्यसमा बजेट फेरि थपिराख्नु परेन, त्यसमा चाहिँ मेन्टेनेन्स कस्ट सङ्घीय सरकारले चाहिँ बनाइदिने र उनीहरूले चाहिँ मेन्टेनेन्स गर्ने। र अहिलेको अवस्था त कस्तो छ भन्दाखेरि फेरि तपाईँको प्रायः जसो अब सबै प्रदेशमा रहेका सबै संरचनाहरू चाहिँ यो प्रदेश सरकारको मातहतमा रहनेछ भन्ने खालको चाहिँ अवधारणा आएको कारणले गर्दाखेरि अब यो धेरै ठुलो संरचनाहरूको लागि चाहिँ केन्द्र सरकारले बजेट छुट्याइराख्नुपर्ने जस्तो आवश्यकता मैले ठान्दिनँ। किन भन्दाखेरि उहाँहरूले एउटा अवधारणा मात्र बनाएर एउटा पोलिसी मेक गरेर चाहिँ नि ल अब सातै प्रदेशमा 7वटा चाहिँ नि एउटा यो ट्रेनिङ सेन्टरहरू चाहिँ स्थापना गर्नको लागि हामी मिलेर बजेट विनियोजन गरौँ, यसमा चाहिँ नि केन्द्र सरकारले के गर्न सकिन्छ भन्ने खालको चाहिँ यस्ता खालको कुराहरू चाहिँ यो प्रदेश सरकारलाई, प्रदेश सरकार मात्र रहेका खेलकुदलाई चाहिँ त्यो अनुसारको चाहिँ समन्वय गरेर अगाडि बढ्यो भने सातै प्रदेशमा त्यस्तो खालको एउटा पूर्वाधार बनिसकेपछि सबैले त्यहाँ प्रशिक्षण गर्ने अवस्था आउँछ। र केन्द्रले गराउने भनेको त्यही सात प्रदेशबाट जुन खालको एउटा स्पोर्ट्स सेन्टरबाट आएका खेलाडीहरूलाई चाहिँ ल्याइसकेपछि त्यहाँबाट छानेर ल्याएका खेलाडीहरूलाई चाहिँ एउटा फेरि अर्को यो केन्द्र स्तरको चाहिँ ठुलो एउटा चाहिँ फेरि ट्रेनिङ सेन्टर बनाएर त्यसमा चाहिँ नि त्यो अनुसारको चाहिँ अवधारणा बनाएर चाहिँ अगाडि गयो भने चाहिँ राम्रो हुन्छ कि भन्ने लाग्छ। अब यसमा चाहिँ समन्वयको मुख्य गरी चाहिँ नि ठुलो चाहिँ नि भूमिका रहेको चाहिँ देखिरहेको छु मैले। अघिल्लो जुन आबोमा बजेटहरू विनियोजन भइराख्दाखेरि एउटा ठुलो स्केलको हामीले अब बढीमा 4 अर्बभन्दा बढी बजेट हामीले सुनेका थिएनौँ र त्यतिखेर अब 6 अर्ब 8 करोड बजेट आइराख्दाखेरि झट्ट हेर्दाखेरि ओहो खेलकुदमा ठुलै बजेट आयो है भनेर हामीलाई लागेको थियो। तथापि त्यतिखेर धेरै त्यो बजेट चाहिँ पूर्वाधारको लागि मात्र खर्च गरेको रहेछ। त्यो पूर्वाधार पनि कस्तो खालको पूर्वाधार भने अब सबैलाई जानकारी नै छ होइन। जो चाहिँ नि जग्गाको समेत अब स्वामित्व नलिएका ठाउँमा समेत अब बजेट हालेको चाहिँ देखियो। त्यही भएर चाहिँ यो बजेट धेरै मात्रामा चाहिँ फ्रिज भएको पनि हुनसक्छ। तथापि त्यो अनुसारले चाहिँ जुन खालको अघिल्लो सरकारले हतार हतारमा मैले बढी बजेट ल्याएँ भन्ने हिसाबले जुन खालको ल्यायो त्यो अवस्था यो सरकारले नगरोस्। यो सरकारले मैले भने सही ठाउँमा सही बजेट विनियोजन गरेर हामीले खर्च गर्न सक्ने र त्यो सँगसँगै हामीले चाहिँ रिटर्न ब्याक पनि होस् हाम्रो लागि भन्ने खालको चाहिँ त्यस्तो खालको बजेट, एउटा परिणाममुखी बजेट जो चाहिँ त्यसले चाहिँ लङ टर्म हाम्रो खेलकुद र चाहिँ नि हाम्रो खेलाडीका लागि चाहिँ नि त्यसले चाहिँ एकदम राम्रो अवसर पनि सृजना गर्ने र सँगसँगै त्यसले राज्यलाई पनि केही थप आर्थिक व्यवहार चाहिँ नि पछि रिटर्न दिने खालको चाहिँ नि त्यस्तो खालकोहरूमा चाहिँ नि लगानी गऱ्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। खेलाडी र एउटा प्रशिक्षकका हिसाबले कुरा गर्ने हो भने मैले भने खेलाडीमुखी बजेट हामीलाई आउनुपर्छ होइन। मैले पहिला पनि भन्ने गरेको थिएँ, हामीलाई प्रशिक्षणको लागि चाहियो, त्यसपछि आएर पूर्वाधारका लागि चाहियो, त्यसपछि आएर पुरस्कारका लागि चाहियो। हामीलाई प्रोत्साहन भनेको त्यही हो होइन। र अर्को एउटा कुरा के हो भने पहिचान, प्रतिभा पहिचान, त्यसको लागि चाहिँ उनीहरूले बजेट यी कुराहरू पाँचवटा पको जुन खालको एउटा अवधारणा छ खेलकुदमा, ती कुराहरूलाई चाहिँ अवलम्बन गरेर कतिलाई कति कुन चिजलाई कसरी हामीले बजेट एलोकेट गरेर जाँदाखेरि हाम्रा खेल चाहिँ वर्षैभरि चलायमान हुन्छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा खेलाडीहरूले चाहिँ नि अन्तर्राष्ट्रिय सफलता हासिल गर्छन् भन्ने खालको त्यो एउटा चाहिँ टार्गेट बनाएर चाहिँ नि बजेट विनियोजन गर्यो भने साँच्चै नै खेलाडीहरूले चाहिँ नि एउटा परिणाम पनि दिन सक्छ र सरकारले जुन खालको एउटा बजेट खाएको एउटा बजेट विनियोजन गरेको हुन्छ त्यो बजेटले पनि एउटा सार्थकता पाउँछ जस्तो मलाई लाग्छ।